अब अहिले तुरुन्तै चाहिँ हाम्रो यो लगानी सम्मेलन जुन भयो त्यो मुद्दालाई पनि हामीले अलिकति विचार गर्नुपर्ने देखिरहेको छु। र यो लगानी सम्मेलनमा धेरै जसो चाहिँ पर्यटन र अलिअलि जलस्रोत हैन, यी चिजहरूलाई मात्रै समेटिएको र थुप्रै चिजहरू छुटेको जस्तो मैले महसुस गरिराखेको छु। जस्तै अब यसमा हाम्रो अब अहिले यो कृषि औजार कारखाना, चिनी मिल, हेटौडा कपडा उद्योग हैन, भ्रिकुटी कागज कारखानाहरू, यी सबै चाहिँ उद्योगहरू रुग्ण अवस्थामा छ। लगानी सम्मेलनले चाहिँ यसलाई टार्गेट गरेर हामीले यसलाई अझ बाँसबारी छाला जुत्ता कारखाना, अब त्यो त जग्गा जमिन नै कहाँ कहाँ पुग्यो छुट्टै छ, तर यी चिजहरूलाई फेरि खोजेर हामीले ठाउँमा सञ्चालन गर्ने किसिमले यी चिजहरूलाई यत्तिकै हामी उपेक्षित गर्न सकिँदैन। यदि अब यसमा चाहिँ प्रविधिलाई आधुनिकीकरणमा लानुपर्ने हो कि के गर्नुपर्ने, यो हाम्रो आवश्यकता हो। र अब यो बजेटको कोडिङको बारेमा भन्नुभयो, जस्तो कृषि औजार कारखाना अब अहिले चाहिँ त्यत्रो चाहिँ देशभरि महावीर पुन अब एउटा हाम्रो विद्वान एउटा वैज्ञानिक व्यक्ति चाहिने दौडेर दुःख गरेर हिँडिरहनु भएको छ, यत्रो हुँदा पनि यसको कुरा चाहिँ उठ्न सकेन यो लगानी सम्मेलनमा। र बजेटले पनि कति केन्द्रित गरेको छ, बजेटले केन्द्रित गरेको छैन। भइरहेको संरचना र उद्योगहरूलाई हैन पुनः सुचारू गर्ने किसिमले, त्यसलाई आधुनिकीकरण गर्ने किसिमले चाहिँ हामीले यो सोच बनाउनुपर्छ। यसले चाहिँ जनस्तरमा एउटा रोजगारी पनि सिर्जना गर्ने र हाम्रै देशमा चाहिँ यी चिजहरू उत्पादन हुने भनेर। अब चिनी मिलको त के हाल छ भने यति चाहिँ नै हाम्रो, म मधेसकै मान्छे, मधेसतिर चाहिँ उखु उत्पादनको एकदमै राम्रो सम्भावना छ। चिनी मिलको जग्गाहरू अहिले कहीँ आर्मी बसेको छ, कहीँ जनताले इन्क्रोचमेन्ट गरिरहेको छ, सयौँ सयौँ बिघाहरू जमिनहरू यत्तिकै अल्पत्र, त्यो चिनी मिल ध्वस्त अवस्थामा छ। त्यहाँको अब प्रविधिलाई अलिकति मात्र गर्ने जग्गा जमिन थुप्रै छ। त्यो ठाउँ वीरगन्जको चाहिँ जुन चिनी कारखाना बसेको ठाउँलाई बेचेर अन्त सारेर अलिकति हामीले त्यही पैसाले वास्तवमा उद्योगै बन्छ त्यो पैसाले। अरू पनि त्यहाँ सिमरातिर जग्गाहरू थुप्रै थुप्रै त्यो ठाउँमा हामीले चिनी मिल सार्ने हो भनेदेखि त्यहाँ म पर्सा जिल्लाको त्यो ठोरीबाट बिचरा महादेवपट्टिबाट दुःखै दुःख गरेर उहाँ नर्कटियागञ्ज चाहिँ बोर्डर लग्यो। म एक दिन नर्कटियागञ्ज त्यहाँ एकजनाको बिहा थियो, अब छिमेकमा मलाई पनि आउनु कि आउनु भनेर भनेको थियो, गएँ, हाम्रो नाता पर्नेकै जन्ती गएका थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ यति दुःख गरेर साथीहरूले लग्नु भएको छ त्यहाँ उखु। त्यो उखु किसानहरूले प्राइभेट मिलहरूलाई दिन्छन्, पैसै पाउँदैनन्, बारम्बार उखु किसानहरूले दुःख पाएको इतिहास छ। त्यसले गर्दा यो चाहिँ नि कृषि औजार कारखानालाई अहिले महावीर पुनले त्यत्रो दुःख गरिरहँदा ठुलो प्राथमिकता साथ हामीले चाहिँ नि त्यो इच्छा पुरा गर्नुपर्छ र कृषि औजार कारखानालाई चालु गर्नु पर्यो। अर्को चाहिँ यो चिनी मिल चाहिँ नि हाम्रो वास्तवमा ठुलो आर्थिक स्रोतको आधार छ, राम्रो उखु उत्पादन हुने क्षेत्र पनि छ। भैरवाको पनि त्यो सुनवलको चिनी कारखाना बन्द, वीरगन्जको पनि बन्द। अब प्राइभेट उद्योगहरूले चाहिँ नि पुरै कृषकहरूको शोषण मात्रै गरेर चाहिँ यति पीडित छन्। त्यस्तै अब भ्रिकुटी कागज कारखाना पनि अब बन्दै अवस्थामा रह्यो। अब बाँसबारी साला जुत्ता त जग्गै सगै के के भइसक्यो। यी समग्र चिजलाई खोज्ने र हामीले आफ्नो उत्पादन, कृषि उत्पादनमा, यो उखु उत्पादनमा, कपडा उद्योगमा, कृषि औजार कारखानालाई चलायमान गराउने र यो क्षेत्र विशेष, प्रदेश विशेष चाहिँ के के उत्पादन हाम्रो चाहिँ बढी हुन सक्ने, अब तेलहनमा राम्रै उत्पादन हुन सक्ने छ, त्यो क्षेत्रमा चाहिँ उद्योग स्थापनाको हिसाबले पनि यो वैदेशिक लगानीलाई चाहिँ मोटिभेट गरेर लानुपर्ने र विगतमा भएका यहाँ कतिपय रिपोर्टले चाहिँ थुप्रै चिज आइराखेको छ हैन, र हामी चाहिँ बढी खर्च उन्मुख चाहिँ भइयो, त्यसको प्रतिफलपट्टि चाहिँ हामी सजग हुन सकेको छैनौँ। त्यो चिजलाई चाहिँ अलिकति बढी रेखराखी पारेरै जानुपर्ने हुन्छ र अहिले हामीले अर्थमन्त्रीज्यूलाई बोलाएर यो लगानी सम्मेलनको यतापट्टिको धार किन चाहिँ नि ध्यानै गएन, उत्पादनको क्षेत्रमा पटक्कै ध्यान गएन र यसले चाहिँ केन्द्रित गर्न सकेन भन्ने कुरोलाई चाहिँ हामीले यहाँ राखेर उहाँसँग यी समग्र चिजमा अहिले समय छ सच्याउने हिसाबले जाने किसिमले छ र यसलाई प्राथमिकता दिएर जाने कुरोमा चाहिँ ध्यान आकर्षण गराउनु पर्ने आवश्यकता देखेको छु। धन्यवाद।